फोटो स्टुडियोबाट यस वर्षको हरितालिका तीजको अवसरमा विभिन्न ठाउँमा छायाङ्कन गर्नुभएको विभिन्न समूहहरूको तीज गीत प्रतियोगिता अथवा कार्यक्रम दरखाने कार्यक्रममा मौलिक गीत सङ्गीतको संरक्षण गर्ने उद्देश्यले उहाँहरूले एउटा कोष खडा गर्नुभएको थियो। त्यो कोष अन्तर्गत जति ठाउँमा उहाँले भिडियो छायाङ्कन गर्नुभयो, जति धेरै छायाङ्कन भएको छ त्यो सबै भिडियोहरू युट्युबमा राख्ने र जति धेरै युट्युबमा भ्यू गर्नुहुन्छ उहाँहरूमध्ये प्रथम हुनेलाई सम्मान गर्ने कार्यक्रम आयोजना गर्नुभएको थियो। तिवारी आमा, मैले त नामभन्दा पनि अहिले त पछिल्लो समय उहाँ तिवारी आमाले चिनिनु भएको छ, त्यसकारण हामीले उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि छ। समाज सुधार आमा समूह रामपुर 5 सुन्दरटोल पाल्पाले सम्मान गर्ने कार्यक्रम रहेको छ। सँगसँगै आज 2075 सालको हरितालिका तीजको दरखाने कार्यक्रममा भिजुअल मध्ये सबैभन्दा बढी भ्यू हुने समाज सुधार आमा समूहको नै प्रस्तुति रहेको थियो। यो समूहलाई पनि ओम शान्ति डिजिटल स्टुडियोबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। 2075 सालको हरितालिका तीजको दरखाने कार्यक्रम अन्तर्गत ओम शान्ति डिजिटलबाट भिडियोग्राफी गरी सबै समूहको मौलिक तीज गीतहरूलाई युट्युबमा राखेको थियो र हिजो साँझ करिब 6 बजेसम्मको भ्यूको आधारमा सबैभन्दा बढी भ्यू हुने उत्कृष्ट नतिजा ल्याउन सफल समूहलाई सम्मान गर्ने घोषणा अन्तर्गत समाज सुधार आमा समूह रामपुर 5 सुन्दरटोलको विजयी हुन सफल समूहलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान कार्यक्रममा सहभागी भइदिनु हुन सबै आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत पाहुनाज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यो सम्मानमा तपाईँले ताली बजाउनुहुनेछ। जुन ओम शान्ति डिजिटल फोटोग्राफी जहाँ विभिन्न क्षेत्रका झन्डै 15-16वटा यो भिजुअल गरेको थियो दरखाने कार्यक्रमको पाल्पा, स्याङ्जा, तनहुँ जिल्लाका विभिन्न ठाउँमा गएर त्यहाँको मौलिक दिदीबहिनीहरूको तीज गीतलाई सङ्कलन गरेको थियो र युट्युबमा राखेको थियो, जसको युट्युबमा राखेका ती प्रस्तुतिको आधारमा सबैभन्दा बढी भ्यू हुने समूहमा पर्न सफल समाज सुधार आमा समूह रामपुर 5 सुन्दरटोल विजयी हुन सफल भएको छ। उहाँहरूलाई नगद 5555 रुपियाँले सम्मान गरेको छ ओम शान्ति डिजिटल फोटो स्टुडियोले। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सम्मानपूर्वक मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्मान ग्रहणका लागि हामी सबैकी प्यारी आमा, आदरणीय आमा लक्ष्मी तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ ग्रहणका लागि। सँगसँगै प्रदान गर्नुभएको छ ओम शान्ति डिजिटल फोटो स्टुडियोका सञ्चालक कमल पाण्डे र शिव पाण्डे लगायत आजका पाहुनाहरूले। नेपाली चेली र यो रामपुरको विशेषता उहाँ बढी मात्रामा गाउनुहुन्छ। म तिवारी आमाज्यूलाई स्टेजमा निम्त्याउँदै पक्कै पनि उहाँको मौलिक त्यो गीतहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभामा विराजमान हुनुभएका माननीयज्यूहरू, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैलाई मेरो जय नेपाल। म बुढीको बुढी गाउँछु तरुण गीत है। पानकी लौरी सुनपिया बुढी लाल लौरीको चाल, पानकी लौरी सुनपिया लाल लौरीको चाल, लाल लौरीको चाल। पानकी लौरी सुनपिया गुरुजी, जवानीमा दुःख पाइयो अहिले उमेर खाइयो। पानकी लौरी सुनपिया गुरुजी, बुढेसकालमा गीत गाएर सानो मान पाइयो। पानकी लौरी सुनपिया गुरुजी, लाल लौरीको चाल, पानकी लौरी सुनपिया गुरुजी, लाल लौरीको चाल, पानकी लौरी सुनपिया गुरुजी, लाल लौरीको चाल, लाल लौरीको चाल। पानकी लौरी सुनपिया गुरुजी, जवानीले नेटो काटो गाउन मन त थियो। पानकी लौरी सुनपिया गुरुजी, ओम शान्तिको डिजिटल भाइरल गराइदियो। पानकी लौरी सुनपिया गुरुजी, लाल लौरीको, पानकी लौरी सुनपिया गुरुजी, लाल लौरीको चाल, पानकी ल्यायो प्रजातन्त्र, कसले ल्यायो लोकतन्त्र, कसले ल्यायो, कसले ल्यायो लोकतन्त्र, कसले गर्दा जनताले पायो स्वतन्त्र, कसले गर्दा जनताले पायो स्वतन्त्र। 3 सालमा काङ्ग्रेस आयो, मौलिक हथकडी लायो। 3 सालमा काङ्ग्रेस मौलिक हथकडी लायो। 7 सालमा निरङ्कुश राणा ढलायो। 7 सालमा निरङ्कुश राणा ढलायो। अहिले पछि परे पनि राणा शासन ढालेको, अहिले पछि परे राणा शासन ढालेको, निरङ्कुश राज गरेको शासन फालेको, निरङ्कुश राज गरेको शासन फालेको। राणासित लड्दाखेरि कुनै पार्टी थिएन, राणासित लड्दा कुनै पार्टी थिएन, सबै पछि जन्मिएका छोरा छोरी हुन्, सबै पछि जन्मिएका छोरा छोरी हुन्। सबैभन्दा पुरानो र पहिलो काङ्ग्रेस पार्टी हो, सबैभन्दा पुरानो पहिलो काङ्ग्रेस पार्टी हो। यस्ता कुरा बुझिदेऊ न सँगी साथी हो, यस्ता कुरा बुझिदेऊ न सँगी साथी हो। बाँदासम्म काङ्ग्रेसको सम्मेलनमा बोलाउँछन्, बाँदासम्म काङ्ग्रेस सम्मेलनमा बोलाउँछन्, मर्दाखेरि चार तारे झन्डा